काठमाडौँमा भेटिए संसार चकित पार्ने कैलाश प्रभुजी महाराज। जतिसुकै राम्रा युवा युवतीलाई मोहनी लगाइदिने दाबी।
एकअर्कालाई मन पराउने मान्छेको मन रुचि भएन अनि अब भनिसकेपछि नराम्रो तरिकाले चाहिँ लगाउनु भएन। अब घरमा सबै हुँदाखेरि अरूलाई फसाउन खोज्ने, आफू पनि फस्ने, उहाँहरूले पनि गर्नुहुन्न। अब काहीँ कतै बिच्क्यो अनि बिग्रिन लाग्यो, भत्किन लाग्यो भने यस्तो समस्या चाहिँ यस्तो भइरह्यो भनेपछि हामीले अनि त्यसलाई नै सुधार गर्ने हो।
जस्तो बाटोमा देखेको कुनै एउटा युवतीलाई त्यसलाई मोहनी लगाइदिनु पर्यो भन्दाखेरि
हजुर, छोरी मान्छे मात्र नभएर छोरा मान्छे पनि पीडित नै हुनुहुन्छ। अनि अब मेरो फ्यामिलीलाई यस्तो भयो, ह्यान त्यान, अनि अहिले यस्तो छ उस्तो छ भन्दै आउनुहुन्छ।
कति ठाउँ पैसा खाइदिएन के भएन। हजुरले गरिदिनु भएर अहिले खुसी लाग्छ मलाई। फोटोबाट बिस्तारै हुन्छ भन्नुभएको थियो, अहिले बोल्नुहुन्छ तपाईँ त अर्काको भइसक्यो, मेरो होइन, होइन तिम्रै हो, म हो भन्नुहुन्छ।
किन होला, कसरी हो, उसको घर फ्यामिली मलाई रुचाएन कि अथवा केटाले अन्तै कहीँ हेऱ्यो कि भनेर केही प्रश्नहरू सोध्न पनि आउनुहुन्छ।
आज त उसैले फोन गरेर, उसैले म्यासेज गरेर, रुँदै कराउँदै उसैले म्यासेज गरेको थिएँ, उसैले फोन गरेको थिएँ। अब यसै गरी चाहिँ राम्रो हुँदै गयो भने म यो तपाईँको गुण कहिले बिर्सिनँ।
लभ परेका जोडीहरू यहाँ चाहिँ बढी आउँछन् कि विवाह गरिसकेपछि पछि चाहिँ सम्बन्ध अलिकता नराम्रो भएको अवस्थामा यहाँ आउँछन् कि खास कस्तो अवस्थामा यहाँ चाहिँ भक्तजन आउनु गर्नुभएको छ?
अनि तिम्रो यस्तो यस्तो छ नानी, बाबुको यस्तो यस्तो छ, अनि हुनेछ ल ठिक छ, योमा सबै अगाडि बढौँ, हुने छैन भने यहीमा स्थगित गरौँ भने कति बेला त्यस्तो सल्लाह सुझाव पनि दिइरहेको छ।
गुरु पत्याउला नि त यो गुरुले के कुरा गर्नुभएको अहिलेको जमानामा भनेर पनि भन्लान् के, ठ्याक्कै भनिदिनुहोस् न आज।
भन्छन् कतिपयहरूले यो जमानामा अब यस्तो गरेर यो हुन्छ, यो सम्भव छ भन्ने चाहिँ अब काहीँ कतै भाइ बहिनीहरूले प्रश्न उठाउनुहुन्छ। अनि अब जस्तै उहाँहरूले नभोगेको नगरेको भएर परिसकेका मान्छेहरू, परिसकेका दुःखी पीडितले मात्रै थाहा हुन्छ यो। अनि म यस्तरी भौतारिरहेको थिएँ, यस्तो दुखी रहेको थिएँ, यस्तरी रोइरहेको थिएँ रात दिनै, मलाई यति पीडा थियो, अनि यो पिरता यस्तो ठाउँ गएर पुग्दाखेरि मलाई यो भयो भन्ने उहाँलाई मात्रै थाहा छ। मोहनी मात्रै नभएर, जोडी मिलाउने मात्रै नभएर अनि घरको कुलहरू बिग्रेको, पिर्तीहरू बिग्रेको, पुराना पिर्तीहरू बोलाउने 8-10 वर्षसम्म घरमा कोही कसैलाई राम्रो भएको छैन, अनि घर व्यापारहरू सुर्दिएको छैन, अनि घरमा सबैको झैझगडा हुने ल्याङल्याङ ज्याङज्याङ भइरहेछ भने पुराना पिर्तीहरू बिग्रियो भने त्यस्तो हुन्छ। फेरि
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यहाँहरू विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ, हामी केही समय अगाडि पनि उहाँसँग कुराकानी गरेका थियौँ। यति बेला हामीसँग हुनुहुन्छ गुरु कैलाश प्रभुजी महाराज। गुरु नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर, लगभग एक महिना भयो होला तपाईँसँग भेटघाट भएको थिएन। कस्तो छ गुरु यहाँको खबर, त्यहाँबाट जाउँ न।
ठिकै छ बाबु।
ठिकै आरामै हुनुहुन्छ?
हजुर, सन्चै आरामै, सब ठिक छ।
हजुर हजुर। अब भक्तजनहरू कतिको आइराख्नु भएको छ, के छ पछिल्लो अवस्था अलिकता बताइदिनुहोस् न।
ठिकै छ, भक्तजनहरू आफ्नो दुःख पीडाहरू लगेर आइराख्नु भएको छ। अनि एउटै समस्या नभएर अनेक समस्याहरू हुने भक्तजनहरू आइराख्नु भएको छ, राम्रै भएछ, अनि आउँदै रहनुहुन्छ, अनि ठिकै छ।
हजुर हजुर।
सुरुदेखि हजुरको कृपया, कैलाश प्रभु कैलाश माता देवीको आशीर्वादले अनि यहाँसम्म सबै ठिकै छ बाबु।
ए अब तपाईँ चाहिँ विशेष मोहनी लगाउनुहुन्छ होइन? अब हरेक समस्यामा रहेका मान्छेहरूलाई चाहिँ तपाईँले निको बनाउनुहुन्छ। सबैभन्दा बढी चाहिँ हामीले अब कुराकानी गर्दै गर्दाखेरि, हामीले भिडियोहरू हाल्दै गर्दाखेरि के कस्ता भक्तजनहरू आउनुभयो क्या यहाँ तपाईँको आश्रममा?
यहाँ अनेक थरी अनि कोही आफ्नो पर्सनलहरू ल्याएर, कोही अब त्यस्तै घरबारहरू बिन भएको, अनि कोही अब आफ्नै घरकै कुलपिर्तीहरू कुलदेवहरू बिग्रेको, अनि कोही अब बच्चा बच्ची भएन, यो मन भएन, त्यान भएन, यान भएन भन्दै आउनुभएको, अनि अब आफ्नो आफ्नो समस्या भएको सबै नै आइपुग्नु भयो यहाँसम्म।
हजुर। ए जस्तो हामीले पनि कमेन्ट हेर्ने हो भने धेरैले भन्नुभएको थियो क्या, अब गुरुले चाहिँ मोहनी लगाइदिनु पर्यो, मेरो सम्बन्ध बिग्रियो भनेर भन्नुभएको थियो क्या धेरैले। मोहनीको केसमा चाहिँ कति मान्छेहरू आउनुभयो तपाईँकोमा?
अब ठ्याक्कै भन्नुपर्दा अहिले त ठ्याक्कै अब त्यो हिसाब किताब नै छैन बाबु। अनि पहिले पहिले सुरु सुरु यतिजना उतिजना भन्ने काउन्टहरू थियो, होइन अहिले चाहिँ धेरै नै हुनुहुन्छ।
हजुर
अब उहाँहरूलाई अब काउन्ट गरेर अब त्यो खास त्यो साध्य नै होला जस्तो पनि छैन।
हजुर।
अनि धेरैजना आउनुपर्छ र हाम्रो पनि धेरैजनाको राम्रो भइरहेको क्या अहिले।
ए भनेपछि मोहनीको केसमा चाहिँ धेरैजना आउनुभयो यहाँ।
हजुर हजुर, अनि मोहनीकै केसमा धेरैजना भन्दा पनि धेरै हुनुहुन्छ अहिले।
ए
होइन, कामहरू पनि धेरै भन्छ, अलिकता अब काहीँ कतै अट्केको, काहीँ कतै छुटपुट भएको, अनि काहीँ कतै उहाँहरूकै कारणले पनि अट्किन सक्छ।
हजुर।
अट्किन मतलब टाइम चाहिँ लामो जान्छ। अनि जस्तै 60-65 दिन, अनि 70-75 दिन जान्छ।
हजुर। हजुर।
अनि केही मिस्टेकहरू उहाँहरूले गर्दा पनि अब अलिकति मिस्टेक भएर रोकिन सक्छ। अनि अब त्यसलाई पनि अब हामीले जसरी पनि सुधार नै गर्ने हो। अनि कहाँनिर रोक्यो, किन रोक्यो,
पैसाहरू फसेको त्यस्तो केसमा पनि धेरै भक्तजनहरू आइराख्नु भएको छ।
हजुर, त्यस्तो केस पनि लगभग लगभग धेरैजनाको उद्धार भइसक्यो।
ए हजुर। अब यो धेरै नयाँ दर्शक पनि हुनुहुन्छ कि अब तपाईँको कुराकानी गर्दै गर्दाखेरि धेरैले यहाँबाट सेवा चाहिँ लिइसक्नु भएको छ। अब मोहनी भने चाहिँ के हो भनेर जान्न चाहेका पनि नयाँ दर्शकहरू हुनुहुन्छ, उहाँलाई बताइदिनुहोस् न मोहनी भने चाहिँ के हो खास?
अनि मोहनी भन्ने कुरा यस्तो हो, जस्तै अब एक अर्कालाई मन पराउने मान्छेको मन रुचि भएन अनि अब भनिसकेपछि नराम्रो तरिकाले चाहिँ लगाउनु भएन। अनि त्यो अब हामीले पनि गर्दैनौँ। अब उहाँहरूले पनि अब घरमा सबै हुँदाखेरि अरूलाई फसाउन खोज्ने, आफू पनि फस्ने, उहाँहरूले पनि यो गर्नुहुन्न। अनि अब हामीले पनि अब घरमा सबै ठिकठाक छ, बाहिर अब राम्रो देख्यो यताउता दुनियाँदारी, अनि यसलाई मन पऱ्यो त्यसलाई मन पऱ्यो, अब यसलाई यस्तो गरिदिनु पऱ्यो यसलाई यस्तो गरिदिनु पऱ्यो भनेर उहाँ यहाँ आउनु पर्ने त्यो चाहिँ कदापि हुँदैन फेरि।
ए
अनि किनकि अब एक अर्काको मन परे एक अर्कामाथि सबै कुरा अनि राम्रो छ भने अब काहीँ कतै बिच्क्यो अनि बिग्रिन लाग्यो भत्किन लाग्यो भने यस्तो समस्या चाहिँ यस्तो भइरह्यो भनेपछि हामीले अनि त्यसलाई नै सुधार गर्ने हो।
ए
त्यसलाई नै मोहनी पनि भन्छ, अथवा उहिलेको भाषामा ब्याग्राङ्गे भन्छ, अहिलेको भाषामा मोहनीहरू भन्छ।
ए मोहनी जस्तो बाटोमा देखेको कुनै एउटा युवतीलाई त्यसलाई मोहनी लगाइदिनु पर्यो भन्दाखेरि त्यो चाहिँ हुँदैन तपाईँबाट?
हजुर, त्यस्तो हुँदैन, त्यो रुचि नभएसम्म हुँदैन।
ए दुवैको रुचि हुनु पर्यो।
हजुर,
हजुर। अब त्यसमा केटा पक्षको बढी रुचि हुनुपर्छ कि केटी पक्ष हुनुपर्छ कि?
दुइटै पक्ष हो, एउटाको रुचि भएर एउटाको रुचि नभएर पनि त्यो अब पछिलाई टेक्दैन फेरि। अहिले हामीले ठिकै छ, अब जस्तै केटालाई रुचि छ केटीलाई रुचि छैन, केटाले तान्न खोजे पनि अनि त्यो पछि लामो हुँदैन। अनि त्यो हामीले गर्न पनि हुन्न फेरि। अनि किनकि सबै उको केटाको पनि घर फ्यामिलीदेखि लगाएर अनि केटीको पनि घर फ्यामिलीसहित लगायत अनि सबैको सम्बन्ध दीर्घायु लामोसम्म टेक्ने गरी जुनीसम्म कट्ने गरी अनि त्यो प्रस्ताव हामीले स्वीकार गर्छौँ, काम पनि अगाडि बढाउँछौँ।
हजुर। हजुर। जस्तो अब लभ परेका जोडीहरू यहाँ चाहिँ बढी आउँछन् कि विवाह गरिसकेपछि पछि चाहिँ सम्बन्ध अलिकता नराम्रो भएको अवस्थामा यहाँ आउँछन् कि खास कस्तो अवस्थामा यहाँ चाहिँ भक्तजन आउने गर्नुभएको छ?
यहाँ प्रायः जस्तो भएरै बिग्रेकाहरू आउँछ। अनि कसै हजुर सम्बन्ध राम्रो छैन, कसैको दुई तिनवटा बच्चा भएको, अनि छोरी मान्छे मात्र नभएर छोरा मान्छे पनि पीडित नै हुनुहुन्छ।
ए विवाह भयो, सम्बन्ध राम्रो छैन।
अनि अब मेरो फ्यामिलीलाई यस्तो भयो ह्यान त्यान, अनि अहिले यस्तो छ उस्तो छ भन्दै आउनुहुन्छ। अनि अब लभ सब भएको केटाकेटी पनि यतिसम्म यो भएको थियो, अहिले आएर यो भइदियो गुरुजी, अनि किन होला कसरी हो, उसको घर फ्यामिली मलाई रुचाएन कि अथवा केटाले अन्तै कहीँ हेऱ्यो कि भनेर केही प्रश्नहरू सोध्न पनि आउनुहुन्छ। अनि अब यति हजुर हजुर, अनि आउनुहुन्छ।
ए भर्खरका युवतीहरू पनि आउनुहुन्छ तपाईँकोमा? हजुर। हाम्रो लभ परेको थियो, अहिले चाहिँ केटाले अर्थात् केटीले चाहिँ कुनै भाउ दिन्नन्, के भएको यो खास भनेर तपाईँकोमा आउनुहुन्छ?
हजुर हजुर, के भएको, अब घर फ्यामिलीमै केही नराम्रो भइदियो कि घर फ्यामिली हुन नदिया हो कि भन्ने अब त्यस्तो प्रश्नहरू ल्याएर आउनुहुन्छ। अनि कतिपय सबै हेरफेर गर्दा सबै मिल्ने छ भने अब हामीले दिने सल्लाह सुझाव, हामीले गर्ने कामहरू, अनि तिम्रो यस्तो यस्तो छ नानी, बाबुको यस्तो यस्तो छ, अनि हुनेछ ल ठिक छ, योमा सबै अगाडि बढौँ, हुने छैन भने यहीमा स्थगित गरौँ भने कति बेला त्यस्तो सल्लाह सुझाव पनि दिइएको छ।
ए तपाईँले त्यसरी दिनुहुन्छ।
हजुर,
जस्तो अहिलेसम्म यो मोहनीकै कुराकानी गर्ने हो भने अहिलेसम्म तपाईँकोमा कतिजना जति चाहिँ भक्तजनको तपाईँले सेवा दिइसक्नु भएको छ तपाईँले?
सेवा ठ्याक्कै भन्नुभन्दा बाबु अहिले पहिले पहिला सुरु सुरुमा अलिअलि हिसाब किताब नै हुन्थ्यो, यतिजना उतिजना आयो भन्ने हुन्थ्यो। अहिले अब ठ्याक्कै त्यो छैन।
ए
होइन, अहिले उहाँहरूको अब हामीसँग अब
पुगे होला नि त्यसो भए 2-4 हजार जना चाहिँ पुगे होला।
छ बाबु त्यतिकै।
ए
होइन, त्यही भएर अब त्यति ठ्याक्कै यति भयो भन्न अहिले काउन्टिङ चाहिँ त्यस्तो छैन, गर्न सकेका छैन।
हजुर
अब यति यो गर्ने पनि एक दिन बसेरै गर्नुपर्छ दिनभरि, अब कतिको के छ कतिको के छ भनेर दिनभरि बसेरै हुन्छ यो फेरि।
हजुर हजुर। जस्तो उहाँहरू आइसकेपछि अब हुन्छ नि त, उहाँहरूको विभिन्न समस्याहरू हुन्छन्, तपाईँसँग आइसक्दाखेरि कतिको खुलेर बोल्नुहुन्छ उहाँहरू? किनकि तपाईँले उहाँको सम्बन्ध चाहिँ के के भएको सबै लिनुहुन्छ होला नि त, त्यसरी मोहन लगाउने होला।
हजुर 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 हजुर, सबै सोद्धा अब अनि उहाँहरूको सबैले खुलेर चाहिँ भन्दैन, सबैको समय भन्न पनि चाहनुहुन्न, अब भन्न पनि हुँदैन फेरि, आफ्नो घरेसी मामलाहरू घरेसी कुराहरू सबैलाई सुनाउनु पनि त्यो खासै राम्रो होइन।
के छ प्रक्रिया चाहिँ के हो यो खास? कस?
होइन भन्नुहुन्छ पहिला यस्तो थियो, यो भयो त्यो भयो, अनि अहिले उहाँले यस्तो गर्नुभयो, चाहे त्यो केटा होस् केटी होस्, अनि अहिले यस्तो भएको थियो, अहिले यति बच्चा बच्ची छ, कुराकानी छ, अनि भन्ने अब कुराकानी त्यस्तै राख्नुहुन्छ। अब हामीले पनि अब मिलाएर अब ठिकै छ, अब किन हो त, अब बुढा अन्त जानुभयो कि बुढी जानुभयो कि, त्योमा सबै कुराकानी मिलाएर नै होइन उहाँहरूलाई बाटोमा ल्याउँछौँ, ट्र्याकमा ल्याउँछौँ। अनि चाहे केटा होस् चाहे केटी होस् अथवा बुढाबुढीहरू अनि
हजुर। जस्तो 2-3 हजार जनाभन्दा बढीजनालाई तपाईँले आफ्नो सेवा दिइसक्नु भएको छ, उहाँहरूले कुनै तपाईँलाई जस्तो उहाँहरूको काम भइसकेपछि तपाईँलाई धन्यवाद भनेको त्यस्ता केही म्यासेजहरू छन् जो दर्शकले पनि हेर्न चाहिराख्नु भएको छ, गुरुले कतिको राम्रो काम गर्नुहुँदो रहेछ, नयाँ दर्शक पनि हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ तपाईँसँग होइन, त्यस्तो समस्यामा रहनुभएका भक्तजनहरू तपाईँकोमा पनि आउन चाहिराख्नु भएको छ, के छ गुरु त्यस्तो केही म्यासेजहरू छ तपाईँलाई उहाँहरूले चाहिँ काम भइसकेपछि धन्यवाद दिनुभएको, गुरु तपाईँले मेरो जीवनमा एउटा राम्रो काम गरिदिनु भयो भनेर त्यस्तो कुनै म्यासेजहरू छ?
हजुर हजुर छ अब खुसी भएर अनि कतिपय भक्तजनहरू कतिपय दुखी पीडितहरू आएर भेटेर पनि जानुभयो, अनि गुरु भेटिराखेर अनि मालासाला पहिनाएर अनि खुसी भएर बाहिरतिरको मान्छेहरू, अब यहाँ नजिकको पनि धेरैजना आइसक्नुभयो छन्, उहाँहरूको पनि अब अहिले पछाडिको पिरियडमा कतिपयको टाइम लामो छ, अनि यति दिन भइसक्यो यो भएन त्यहाँ यो भएन, अनि कसरी जाने गुरु, खासै अब त्यो नराम्रो तरिकाले उहाँहरू पनि बोल्नुहुन्न, राम्रै तरिकाले बोल्नुहुन्छ।
हजुर हजुर
अनि कसरी जाँदा होला, के गरी जाँदा होला, अब सबैको भइरह, मेरो नहुने कारण के हो, बस के हो, अनि यो पनि प्रकष्ट बनाइदिनु पऱ्यो, यो पनि बुझाइदिनु पऱ्यो गुरुजी भनेर दुःखहरू राख्नुहुन्छ। अनि अब उहाँहरू भएको अल्झाएको कारण बसहरू किन अल्झ्यो, कसरी अल्झ्यो भन्ने अनि भनिदिन्छु पनि, अब यो गर्नुपर्छ बाबु, यस्तो छ नानी अथवा बाबु, अनि यसरी जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अनि हुन्छ नै। अनि अब हामीले अब फिक्स टाइम छ हाम्रो 65 दिनको, अब यति 65 दिन क्रस भयो पनि अनि हामीले त्यो जसरी पनि सम्झौतामा ल्याउँछौँ। अनि अब हुने त हामीले काम गरे बापत आज
ए भनेपछि मोहनी लगाउन चाहिँ 65 दिन यता चाहिँ काम भइसक्छ, मोहनी लगाएको 65 दिनभित्र चाहिँ।
हजुर काम क्लियर हुने
ए गुरु पत्याउला नि त यो गुरुले के कुरा गर्नुभएको अहिलेको जमानामा भनेर पनि भन्लान् के, ठ्याक्कै भनिदिनुहोस् न आज।
भन्छन् कतिपयहरूले। यो जमानामा अब यस्तो गरेर यो हुन्छ, यो सम्भव छ भन्ने चाहिँ अब काहीँ कतै भाइ बहिनीहरूले प्रश्न उठाउनुहुन्छ। अनि अब जस्तै उहाँहरूले नभोगेको नगरेको भएर, अनि किनकि उहाँहरूले सबै रियलाइज भइसक्यो भने उहाँहरूले अब हाम्रो गरेका कामहरू देखिसक्नुभयो अथवा कुराकानी काहीँ कतै सुनिसक्नुभयो भने यस्तो पनि हुँदो रहेछ भनेर पछि रियलाइज हुन्छ क्या उहाँहरूलाई पनि रहेछ भन्ने अब
ए सुरुमै चाहिँ विश्वास गर्न अलिक गाह्रो हुन्छ, पछि काम भएपछि चाहिँ उहाँहरूले नै धन्यवाद दिनुहुन्छ तपाईँलाई।
गाह्रो हुन्छ। हजुर हजुर
हजुर, त्यस्तो म्यासेजहरू यसो सुनाउन, अडियोहरू कुनै त्यस्तो केही छ भने गुरु?
हजुर।
ल हजुर सुनाउ।
अब त्यत्रो कति ठाउँमा पैसा खाइदिएन के भएन, हजुरले गरिदिनु भएर अहिले खुसी लाग्छ मलाई। फोटोबाट बिस्तारै हुन्छ भन्नुभएको थियो, अहिले बोल्नुहुन्छ तपाईँ त अर्काको भइसक्यो, मेरो होइन, होइन तिम्रै हो, म हो भन्नुहुन्छ। त्यस्तालाई सजाय पाउनु पर्छ क्या। मलाई यहाँ मिलेको मान्छेलाई बोलाएर मलाई एक्लो तडपाएको, त्यसको पनि तडपिन दिन आउँछ क्या। अन्त झगडा मात्रै गर्ने रहेछ, झगडा।
जुन घर भत्किन थियो र जुन घर जो जिन्दगी मेरो उज्डिन लाग्थ्यो त्यो जिन्दगी बसालिदिनु भएको छ। र म मरिसकेको मान्छेलाई पनि एउटा नयाँ जीवन दान गरेर तपाईँले उपकार गर्नुभएको छ दाइ। यो गुण र यो गरेको उपकार बदलामा मैले दिन त के सक्दिनँ तपाईँलाई। भगवान् त हुनुहुन्न, तर पनि भगवान्भन्दा कम पनि हुनु भएन तपाईँ मेरो लागि। यसरी नै हल्का फुल्का राम्रो हुँदैछ, अझै पनि योभन्दा बेसी राम्रो भइदियो हुन्थ्यो भन्ने चाहत हो मेरो दाइ। र योभन्दा राम्रो पनि अझै पनि राम्रो होस् मेरो लागि। सक्दोसम्म तपाईँले गर्नुभएको छ, नगरेको छैन भनेको छु दाइ। मेरो नयाँ दिन, नयाँ जिन्दगी र नयाँ दुनियाँ बसालिदिनु भएको छ, तपाईँलाई मोटी मोटी धन्यवाद छ दाइ मेरो तर्फबाट। यो भाइ दुखी गए भाइबाट त्यो भोइस तपाईँको लागि गरिदिएको छु दाइ। ल हुन्छ, ल भाइ।
म अब यसै गरी चाहिँ राम्रो हुँदै गयो भने म यो तपाईँको गुण कहिले बिर्सिन्न। आज त उसैले फोन गरेर, उसैले म्यासेज गरेर, रुँदै कराउँदै उसैले म्यासेज गरेको थिएँ, उसैले फोन गरेको थिएँ। बाँच्न सक्दिनँ, आइजो यता त्यता भनेर म्यासेज पठाएको थियो मलाई, जसरी हुन्छ आइजो भनेर रुँदै फोन गर्दै थियो।
खोलेर अब स्टिकर भए पनि पठाइदियो, त्यति भए पनि ठिकै छ। तर फोन गर्दा चाहिँ राम्रो बोल्नुहुन्न।
भयो। ए भनेपछि गुरु अब तपाईँको उहाँहरूले चाहिँ तपाईँलाई धन्यवाद दिनुभएको हामीले क्लिप पनि सुन्यौँ कि तपाईँले त भगवान् नै मेरो जीवनमा भगवान् बनेर आइदिनु भयो भनेर भन्नुभएको छ क्या। कतिको खुसी लाग्छ गुरु त्यतिखेर चाहिँ?
खुसी मलाई भन्दा पनि अब उहाँहरूको सबै बिग्रिया भत्किया राम्रो भयो भने मलाई खुसी नै त्यही हो, म यति नै खुसी नै छु होइन।
हजुर, उहाँको त जिन्दगी हेर्नु त तपाईँले उज्जवल बनाइदिनु भयो अरे, उहाँले आफै भन्नुभएको छ।
अनि उहाँहरूको अब सबै राम्रो हुँदाखेरि अति नै खुसी हुन्छु म पनि। मैले गरेको काम हो होइन, भोलि अब काहीँ कतै फलानाले यस्तो गरेर यो भएन भन्नु त्यो नराम्रो सुन्नुभन्दा राम्रो सुन्दा झन् नै खुसी हुन्छ होइन।
जस्तो अब यो मोहनीकै कुराकानी गर्ने हो भने धेरैले भन्लान् कि कतिपयले त कमेन्ट पनि गर्छन् अहिलेको अब के अरे जमानामा तपाईँले चाहिँ मोहनी लगाउँछु भन्नुभएको छ, यो त फेरि कानुन सम्मत पनि छैन भनेर पनि कतिपयले प्रश्न उठाइरहेछन् कि गुरु, के के भन्नुहुन्छ यसमा चाहिँ?
अनि हुन्छ अब हो, अब प्रायः जस्तो अब योमा कोही कसैको भरोसा अथवा विश्वासहरू कोही कसैले गर्नुहुन्न होइन। अब यो परिसकेका मान्छेहरू परिसकेका दुःखी पीडितले मात्रै थाहा हुन्छ यो होइन। म यस्तरी भौतारिरहेको थिएँ, यस्तो गरी दुखी रहेको थिएँ, यस्तरी रोइरहेको थिएँ रात दिनै, मलाई यति पीडा थियो होइन। यो पीडा यस्तो ठाउँ गएर पुग्दाखेरि मलाई यो भयो भन्ने उहाँलाई मात्रै थाहा छ होइन। अब नभएको त बाहिरतिर मान्छेले त अब स्वाभाविक नै हो भन्ने होइन, केही कुरामा विश्वास पनि लाग्दैन पहिलो कुरा होइन। यसो गरे पनि हुन्छ र यो अन्त्यन यताउता दुनियाँदारी भन्ने हुन्छ होइन। अब यो परिसकेपछि भोगिसकेपछि उहाँहरूले यो गरिसक्नु पनि उहाँले आफै बुझ्नुहुन्छ। फेरि यो म यहाँदेखि अगाडि भन्नु मेरो केही पनि छैन।
हजुर, जस्तो तपाईँले मोहनी लगाउँदै गर्दाखेरि सम्बन्धित व्यक्ति चाहिँ यहीँ आउनुपर्छ कि अर्थात् फोन भिडियो कलबाट फोटो हेरेर पनि मोहनी लगाइन्छ कि के छ यसको प्रक्रिया चाहिँ के हो खास?
भेट्न सक्ने दुःखी पीडित भक्तजनहरू यही काम नभएर अन्य काम पनि नजिक हुनुहुन्छ, उहाँ आउँदा हुन्छ यहाँ होइन। आएर बसेर परामर्श गरेर सरसल्लाह गरेर कसरी जाने, के गर्ने, के हो कसो हो, अनि उहाँहरू नजिक भएको मान्छेले जसरी पनि भेट्दा उपयुक्त हुन्छ अनि जो टाढा हुनुहुन्छ उहाँहरूको अब अहिलेको अहिले भेटेर सम्भव छैन, आउन सक्नुहुन्न, उहाँहरूको पारि पारि समस्याहरू छ, समस्याले अल्झिरहनु भएको छ भने अथवा भिडियो कलमा कुराकानी गरी कुराकानी हामीले पनि बुझ्नु पऱ्यो, केही कुरा उहाँहरूको हामीले भनेको कुरा उहाँहरूले पनि बुझिदिनु पऱ्यो, उहाँहरूले पनि सुनिदिनु पऱ्यो, उहाँहरूको पीडा पनि हामीले बुझिदिनु पऱ्यो। अब त्यो पीडालाई कसरी अगाडि जाने र त्यो पीडालाई अगाडि कसरी लगेर समाधान गर्ने अनि भन्ने हुन्छ।
जस्तो श्रीमती चाहिँ नेपालमा तर श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूको राम्रो सम्बन्ध भएन होइन, अब श्रीमानले चाहिँ मेरो सम्बन्ध राम्रो भएन गुरु मिलाइदिनु पर्यो भन्नुभयो भने तपाईँलाई चाहिँ के के उपलब्ध गराउनु पर्यो? उहाँ चाहिँ विदेशमा हुनुहुन्छ श्रीमान।
अब नजिक हुनुहुन्छ अथवा बुढा अथवा बुढी जो एउटा मध्ये दुईवटा टाढा नै हुनुहुन्छ भने एकजना अब यति भेट्न सक्नुहुन्छ उहाँले आउनु पऱ्यो अनि उहाँहरूले अब सामान अब बुढाबुढीको अथवा कपडाहरू अथवा फोटो अनि पैतुला मुनिको माटोहरू अनि अब नजिक भएपछि अब खुवाउने यताउता कुरा हुन्छ। अब प्रायः जसो खुवाउनु चाहिँ ठिक होइन फेरि, किनकि त्यो मान्छे कहीँ कतै फर्किएन, कहीँ कतै काबुमा आएन भने खुवाउन चाहिँ बेस्ट हुन्छ। प्रायः जसो खुवाउनेले अलि असर गर्छ मान्छेहरूलाई होइन, राम्रो पनि हुन्छ अप्ठ्यारो पनि हुन्छ होइन। अब नजिक भएको मान्छे आएरै अब बुढा विदेश हुन्छ अथवा बुढी विदेश बुढा घरमा हुनुहुन्छ अनि पहिला यस्तो थियो अहिले यो भइरह, यसलाई कसरी जाने के गरी जाने भने आएर सोधपेर सरसल्लाह कुराकानी गरेर अब काम गर्ने प्रक्रियामा बुढाबुढीको फोटाहरू अनि कपडाहरू छ भने कपडा लिएर आउने, फोटाहरू लिएर आउने, पैतो नजिक भएको मान्छेको पैतला मुनिको माटो अनि लिएर आउनुभयो भने उहाँहरूलाई बसेर उहाँहरूको खुसियाली बिग्रिया भत्किएको घरहरू अनि फेरि बसाइन्छ पनि अनि राम्रो पनि हुन्छ।
जस्तो तपाईँको यो जुन किसिमको मोहनीले अलि धेरै मान्छेहरू चाहिँ चकित हुनुहुन्छ होइन, त्यो चकित कसरी पनि थाहा पाएँ भन्दाखेरि तपाईँलाई पनि म्यासेज गर्नुभएको छ धेरैले, मेरो काम भयो धन्यवाद भनेर होइन। यो चाहिँ कहिलेदेखि तपाईँ चाहिँ मोहनी लगाउन सुरु गर्नुभयो गुरु?
कति वर्ष जति भयो होला?
यो मेरो त सुरु भएको लगभग अहिले भयो 21 वर्ष जति भयो।
21 वर्षदेखि तपाईँले सेवा दिइराख्नु भएको छ।
हजुर, 21 वर्ष जति भयो। होइन, मैले यो लगायत यही लगायत नभएर अन्य काम पनि सबै गर्छु म। अनि मोहनी मात्रै नभएर, जोडी मिलाउने मात्रै नभएर, अनि घरको कुलहरू बिग्रेको, पिर्तीहरू बिग्रेको, पुराना पिर्तीहरू बोलाउने, 8-10 वर्षसम्म घरमा कोही कसैलाई राम्रो भएको छैन, अनि घर व्यवहारहरू सुर्दिएको छैन, अनि घरमा सबैको झैझगडा हुने ल्याङल्याङ ज्याङज्याङ भइरहेछ भने पुराना पिर्तीहरू बिग्रियो भने त्यस्तो हुन्छ फेरि। अनि पुराना पिर्तीहरूलाई बोलाउने, अरूलाई बोलाएर सोधखबर गर्ने, के छ कस्तो छ किन हो कसरी हो, अनि भने यो लगायत अन्य अरू काम पनि जडीबुटीदेखि लगेर अनि बच्चा बच्चीको समस्याहरू, अनि बच्चा नभएको समस्याहरू, अनि सबै नै उद्धार उहिलेदेखि यो उद्धार गर्दै आएको। अनि यसमा अब अहिलेको जमानामा यो मोहनी भन्ने प्रख्यात नै भयो। अनि यो लगायत मसँग अरू सबै पनि हुन्छ।